हेलो एभ्रिवान, आजको भिडियोमा हामी फाउन्डेसन इन्जिनियरिङको युनिट 4 डिजाइन अफ स्यालो फाउन्डेसनबाट चाहिँ रिक्वायर्ड फर्मुलाहरू के के छन्, न्युमेरिकल गर्दाखेरि हामीलाई कुन कुन फर्मुलाहरू चाहिन्छन् त्यो फर्मुलाहरूको बारेमा डिस्कस गर्छौँ। यो च्याप्टर भनेको चाहिँ तपाईँको च्याप्टर नम्बर 3, जुन च्याप्टर नम्बर 3 मा हामीले सबै फर्मुलाहरू हेरेको थियौँ हैन, बियरिङ क्यापासिटी एन्ड सेटलमेन्टबाट यो च्याप्टरसँग चाहिँ रिलेटेड छ है त। यो च्याप्टरबाट हामीले सबै फर्मुलाहरू हेरेको थियौँ, डिस्कस गरेको थियौँ। र आज जुन हामी म्याट फाउन्डेसनको डिजाइन अथवा स्यालो फाउन्डेसनको डिजाइन गर्दाखेरि आवश्यक पर्ने फर्मुलाहरू पनि हाम्रो त्यस्तै छ है। यो चाहिँ हाम्रो पार्ट 1 हो, यसमा चाहिँ हामी फर्मुला मात्रै हेर्छौँ हैन। पार्ट 2 बाट चाहिँ हामी एक्जाममा सोधेको प्रोब्लमहरू सबै सोल्भ गर्छौँ है त। ल यसमा चाहिँ मैले फर्मुलाहरू लिस्टिङ गरेर राखिदिएको छु। रिक्वायर्ड फर्मुलाहरू bearing capacity of mat foundation. हेर्नु त, हाम्रो जुन बियरिङ क्यापासिटी निकाल्दाखेरि हाम्रो फर्मुलाहरू तिनवटा टर्म हुन्थ्यो नि त हैन, first term, second term, third term हो। त्यसै गरी यसमा पनि first term, second term, third term। तर यो जुन फर्मुला छ bearing capacity of mat foundation, यो फर्मुला अलिकति जेनरली कम युज हुन्छ है। त्यही भएर यसमा अलिकति म डिस्कस गर्दिनँ, किनभने यो first term, second term, third term same यस्तै हो। सुरुमा सिएनसी हुन्थ्यो, क्युएनक्यू हुन्थ्यो, गामा एन गामा हुन्थ्यो हैन। फर्स्ट, सेकेन्ड, थर्ड टर्म यसरी याद गर्नु होला। यो कहिलेकाहीँ चाहिन सक्छ, नत्र जेनरली युज हुँदैन है। यसलाई तपाईँले प्रायोरिटी नदिँदा पनि हुन्छ। अब मोस्ट इम्पोर्टेन्ट फर्मुला भनेको चाहिँ यसको चाहिँ स्केम्टोन इक्वेसन र हाम्रो तेर्जाकी इक्वेसन छ हैन। कोहेसिभ सोइलको लागि स्केम्टोनले एउटा इक्वेसन दिएको छ। यो इक्वेसन एकदमै भिभिआई हो, यसलाई चाहिँ अलिकति ध्यान दिनु पर्यो है। त्यसपछि अर्को चाहिँ कोहेजनलेस सोइलको लागि, यो पनि लेस सोध्छ तर सोध्न सक्छ यो है। यसको लागि चाहिँ हाम्रो सेफ बियरिङ क्यापासिटीको लागि यो फर्मुला हामी युज गर्छौँ है त। यो फर्मुला हेरौँ, सेफ बियरिङ क्यापासिटीको लागि net ultimate load bearing capacity क्युएनयुको formula हेर्नु है त। NC 1 plus 0.2 depth of foundation divide by base of foundation हो हैन। यो चाहिँ अब लेन्थ ब्रेथहरू दिएको हुन्छ, बेस अफ फाउन्डेसन भयो रेक्टेङ्गुलरको लागि युज हुन्छ कि जेनरली। अनि 1 plus 0.2 B upon L है, यो एल भनेको लेन्थ भयो, इन्टु सियु, सियु भनेको अनड्रेन्ड कोहेजन यसमा लेखिदिएको छु। Same as for rectangular footing. यो चाहिँ कति बेला युज हुन्छ भने जेनरली डिएफ बाई बीको रेसियो चाहिँ 2.5 भन्दा कम भएको बेला चाहिँ जेनरली यो चाहिँ युज भइरहेको हुन्छ र यो हुने केस चाहिँ म्याक्सिमम हुन्छ कि हामीलाई सोध्ने भनेको है। एनसी भनेको बियरिङ क्यापासिटी फ्याक्टर हो। यसको लागि जेनरली यो भ्यालु याद गर्नु होला, यही हुन्छ जहिले पनि 5 नै युज गर्छौँ हामी स्टिम फुटिङको लागि। अनि सियु भनेको अनड्रेन्ड कोहेजन भयो। कहिलेकाहीँ सियु नदिएर अनकन्फाइन्ड कम्प्रेसिभ स्ट्रेङ्थ भनेर दिन्छ क्या झुक्याउनलाई है। क्युयुको भ्यालु दियो भने चाहिँ, क्युयु दियो भने सियु निकाल्नु पऱ्यो नि त हामीले, सियु भनेको यसको 2 टाइम्स हुन्छ क्या। अब सियु निकाल्नु पऱ्यो भने तपाईँलाई क्युयु दियो, सियु निकाल्नु पऱ्यो भने यसलाई 2 ले डिभाइड गर्नु पऱ्यो है। यो फर्मुलामा त हामीले सियु चाहिन्छ नि त। बी भनेको विथ, डिएफ भनेको डेप्थ अफ फुटिङ, एल भनेको लेन्थ अफ फुटिङ भयो है। यो फर्मुला याद गर्नु पऱ्यो। यो अब यसपछि हामी जुन न्युमेरिकल गर्छौँ यसमा फ्रिक्वेन्टली यो फर्मुला युज गर्छौँ कि हामी है त। त्यसपछि कोहेजन लेसको लागि चाहिँ तेर्जागीले दिएको फर्मुला छ, सेफ बियरिङ क्यापासिटीको लागि दियो यसले QNS is equal to 0.22 N square B RW1 plus 0.76 100 plus N square DF into RW2 है। यो चाहिँ RW1 र RW2 भनेको त वाटरको कारणले गर्दाखेरि, वाटर टेबलको कारणले गर्दाखेरि हुने इफेक्ट हो हैन। अब यो एन बी यो भनेको चाहिँ हाम्रो के भयो त, एन भनेको करेक्टेड एसपिटी भ्यालु भयो है, क्वेसनले दिएको हुन्छ। डेप्थ अफ फाउन्डेसन डिएफ भनेको, बी भनेको विथ अफ फुटिङ भयो है। RW1 र RW2 भनेको वाटर टेबल करेक्सन फ्याक्टर भयो। यसबाट चाहिँ फर्मुला न्युमेरिकल सोध्ने भनेको दुईवटा टाइपको सोध्छ कि जेनरली है, दुईवटा टाइपको सोध्छ हैन। यो दुईवटामा पनि एउटा टाइपको भनेको चाहिँ तपाईँले यही फर्मुला मात्र युज गर्ने, यो फर्मुला युज गर्ने। अब यो फर्मुलामा तपाईँलाई के के सोध्न सक्छ, नेट अल्टिमेट बियरिङ क्यापासिटी सोध्न सक्छ, एउटा भयो टाइपभित्रको पनि सब टाइप है। एउटा के भयो त क्युएनयु निकाल्न भन्न सक्छ, कहिलेकाहीँ के भन्न सक्छ डेप्थ अफ फाउन्डेसन निकाल भन्न सक्छ। जे भने पनि फर्मुला त यही युज हुन्छ नि त। त्यही भएर मेन टाइप भनेको एउटा भयो, यहाँभित्र तपाईँलाई डेप्थ अफ फुटिङ पनि निकाल्न भन्न सक्छ, कहिलेकाहीँ तपाईँलाई अझ फ्याक्टर अफ सेफ्टी पनि निकाल भन्न सक्छ, त्यो पनि यहीँभित्रको भयो। पहिला फ्याक्टर अफ सेफ्टी निकाल्नको लागि पनि क्युएनयु निकाल्नै पर्ने हुन्छ हामीले है। त्यसपछि तपाईँलाई अलरेडी यति लोड दिएको हुन्छ, एरिया दिएको हुन्छ, अनि क्यु बाई ए गरेर हामी ग्रस ग्रस क्यापासिटी निकाल्छौँ। त्यसपछि ग्रस क्यापासिटी निकालिसकेपछि हामी कुन फर्मुला युज गर्छौँ भने जस्तै फ्याक्टर अफ सेफ्टी निकाल भन्यो, फ्याक्टर अफ सेफ्टीको लागि हाम्रो फर्मुला त यही हो नि त। जस्तै हामीले बियरिङ क्यापासिटी निकाल्दाखेरि पनि फर्मुला युज गरेको फ्याक्टर अफ सेफ्टीको लागि क्युएनयु डिभाइडेड क्युएनएस नै हो। यहाँ पनि हामी यही फर्मुला युज गर्छौँ क्या, यही फर्मुला युज गर्छौँ। त्यसपछि फ्याक्टर अफ सेफ्टी निकाल्छौँ। एउटा फ्याक्टर अफ सेफ्टी निकाल भन्न सक्छ, अर्को क्युएनयु नै भइहाल्यो, अर्को तपाईँलाई डेप्थ अफ फुटिङ हो, डेप्थ अफ फुटिङ निकाल भन्न सक्छ। यो सबै हामी न्युमेरिकल चाहिँ गर्छौँ है यस पछाडि। त्यसपछि अब अर्को टाइप आयो होइन। नेक्स्ट टाइपको न्युमेरिकल चाहिँ कस्तो हुन्छ भने तपाईँलाई थ्योरी कपीबाट म देखाउन चाहेँ। जस्तै यस्तो टाइपको एउटा क्वेसन सोध्छ होइन, यो चाहिँ जेनरली तपाईँलाई प्लानै दिएको हुन्छ क्या, त्यसमा अब फुटिङ दिएको हुन्छ, अब प्लानमा जति पनि फुटिङ दिएको हुनसक्छ है, यिनीहरूको आफ्नो इन्डिभिजुअल वेट दिएको हुन्छ है त, इन्डिभिजुअल वेट दियो। अब यो डिफ्रेन्ट पोइन्टमा चाहिँ जस्तै एबिसिडी यसरी डिफ्रेन्ट पोइन्टमा चाहिँ तपाईँको प्रेसर कति आउँछ निकाल भन्न सक्छ क्या। हो, यो चाहिँ अर्को टाइपको न्युमेरिकल हो। यसको लागि प्रोसिडर मात्र हेर्छौँ, न्युमेरिकल चाहिँ हामी गरि नै हाल्छौँ है। प्रोसिडर के गर्ने भने यस्तो टाइपको क्वेसन सोध्यो भने है, तपाईँलाई सोधेको छ, न्यू सिलेबसमा सोधेको छ, हामी गर्छौँ पनि है। यस्तो टाइपको सोध्यो भने सबभन्दा पहिला यो ज्योमेट्रिक फिगरको सिजी फाइन्ड गर्ने। ज्योमेट्रिक फिगरको सिजी त फाइन्ड आउट गर्न सक्छौँ हामी, यो रेक्टेङ्गुलर सेपको छ पुरै हेर्ने हो भने होइन। जस्तै यसको सिजी भनेको यहाँबाट टोटल लेन्थ दिएको हुन्छ, यसको आधा, यहाँबाट यसको आधा गऱ्यो भने एक्स र वाइ त निकालिहाल्यौँ होइन त, सिजी त निकाल्न सक्यौँ। अब यो भयो हाम्रो ज्योमेट्रिक फिगरको सिजी। यसपछि हामीले के गर्नु पर्यो भन्दाखेरिमा यसको डिफ्रेन्ट आफआफ्नो वेट दिएको हुन्छ, यो आफआफ्नो वेटको कारणले गर्दाखेरि आउने मोमेन्ट, जस्तै एसी पोइन्टको रेस्पेक्टमा हामीले मोमेन्ट लियौँ भने पहिला टोटल लोड क्यालकुलेट गर्छौँ, त्यो टोटल लोडको कारणले गर्दा यो एसी भन्ने लाइनमा आउने moment is equal to individual वेटको कारणले गर्दा यही लाइनमा आउने मोमेन्ट निकाल्छौँ। त्यसले एउटा भ्यालु दिन्छ, एक्स बार अथवा वाइ बार दिन्छ। अब सी, अब यसलाई अर्को नाम दिन्छौँ, ए यता बी भयो भने यता डी होइन। सिडीको रेस्पेक्टमा पनि हामी मोमेन्ट निकाल्छौँ। यसको लागि पनि मोमेन्ट टोटल लोडको कारणले गर्दाखेरि, टोटल लोड भनेको त जोडेर आउँछ नि त, टोटल लोडको कारणले गर्दाखेरि यो लाइनको रेस्पेक्टमा आउने moment is equal to individual लोडको कारणले गर्दाखेरि यो पोइन्टमा आउने, यो लाइनमा भनौँ न, यो लाइनमा आउने मोमेन्ट निकाल्छौँ। त्यति बेला यो भनेको त होरिजेन्टल हो नि त, त्यति बेला के आउँछ हाम्रो वाइ बार आउँछ। अब हामीले यसलाई के भनेर डिनोट गर्छौँ त्यही आउँछ, वाइ अथवा वाइ बार अथवा why dash के भन्नुहुन्छ त्यही आउँछ। यसको रेस्पेक्टमा निकाल्दाखेरि एक्स बार अथवा एक्स ड्यास के भन्नुहुन्छ त्यो आउँछ। हो, त्यो भनेको पनि एउटा भ्यालु त हो नि त होइन। अब अगाडि हामीले के निकालेको छौँ, यसको सिजी निकालेको छौँ होइन, यो प्लानको ज्योमेट्रिक फिगरको सिजी निकालेको छौँ। अहिले आउने जुन एक्स बार र वाइ बार आयो नि, त्यो भनेको लोड कहाँबाट ट्रान्सफर भयो त, यो पोइन्टको रेस्पेक्टमा निकालेको हो नि त होइन। यो लाइन र यो लाइन भनेपछि कहाँबाट ट्रान्सफर हुँदैछ त, लोडको सिजी आउँछ। हो, लोडको सिजी र यो फिगरको सिजी बिचको जुन डिफ्रेन्स हुन्छ त्यो भनेको इसेन्ट्रिसिटी हुन्छ। हामी इसेन्ट्रिसिटी निकाल्छौँ। हो, त्यो इसेन्ट्रिसिटीको कारणले गर्दाखेरि त्यसपछि यो पोइन्ट, यो पोइन्ट, यो पोइन्टमा आउने मोमेन्टको लागि हामी एउटा फर्मुला युज गर्छौँ, Q by A plus minus Q X IYY plus minus Q UYY IXX। अब यो भनेको के हो, हामी यसको बारेमा पुरै डिस्कस गर्छौँ होइन। यो भनेको यतिभन्दा पछाडिको दुईवटा टर्म जुन छ यो भनेको इसेन्ट्रिसिटीको कारणले गर्दाखेरि आउने टर्म भयो होइन। यदि इसेन्ट्रिसिटी नै आएको थिएन, लोड पनि हाम्रो फिगरको सिजीबाटै पास हुन्थ्यो भने क्यू बाई ए मात्र हुन्थ्यो त्यतिखेर है। यहाँभन्दा पछाडिको जुन टर्म आउँछ यो चाहिँ इसेन्ट्रिसिटीको कारणले गर्दाखेरि आउँछ है। यसको पनि हामी न्युमेरिकल गर्छौँ। आज भनेको हाम्रो जस्ट फर्मुलाहरू मात्र तपाईँले याद गर्नुपर्ने हुन्छ है। पहिला फर्मुला याद गर्नु पऱ्यो, फर्मुला याद भइसकेपछि त्यसपछि यो रिलेटेड चाहिँ हामी न्युमेरिकल यस पछाडिको भिडियोमा गर्छौँ है त। ल, आजको लागि यति नै। अब नेक्स्टमा चाहिँ हामी न्युमेरिकल गर्छौँ। Thank you.